यसलाई
यो हातमा पक्रिराख्नु भएको छ नि, यसलाई चाहिँ के भन्छ खासमा यो?
यो चाहिँ अब के भन्छ, यो भनेको चाहिँ पहिला हाम्रो आदिमकालमा चाहिँ यसलाई हाम्रो लिम्बू भाषामा हाङफा भन्छ।
हजुर।
राजा बाँस भनेको हो यो।
ए हजुर।
अनि यसलाई चाहिँ हाम्रो तुतु तुम्याङहरू चाहिँ राजा सम्मानित गरिने भनेर भनिन्छ यसमा।
ए हजुर।
अब यो भनेको पहिल्यै लिम्बूहरूको जन्मदेखि नै पहिल्यैदेखि चाहिँ यसमा तोङ्बा खाएर आएको।
ए हजुर।
अनि अब यो अहिले त्यो दारको खमारीको तोङ्बाहरू भन्छ नि, त्यो जुन चाहिँ चुन्दाराहरूले पछि यसबाट सिकेर चाहिँ चुन्दाराहरूले बनाएको हो त्यो चाहिँ।
हजुर।
अनि त्यसलाई मोडिफाई गरेर के के बुट्टासुट्टा हानेको चाहिँ हो, तर यो त प्राचीन कालदेखि नै हो। यो चाहिँ तोङ्बा बाँस भनेर पनि भनिन्छ, हाङफा पनि भनिन्छ यसलाई।
यो खासमा कुन बाँसको हुनुपर्छ खासमा यो?
यो हाङफा भन्छ, यो अहिलेको भनाइमा त भालु बाँस भन्छ होइन, तर यो चाहिँ हाम्रो लिम्बू कुरामा नै हाङफा भन्छ।
हजुर। भनेपछि यो कस्तो कस्तो समयमा कस्तो कस्तो अवस्थामा यसको प्रयोग हुन्छ?
यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने शुभ कार्य अशुभ कार्य दुइटैमा हाम्रो याक्थुङ्बाहरूले चाहिँ जाँड खाने चलन थियो होइन।
ए हजुर।
जाँड खाने चलन हुँदाखेरि चाहिँ अब त्यो एउटा दुईवटा चुन्दाराकोबाट किनेकोले त पुग्दैन, तर यो त प्राकृतिकले दिएको बाँस हो, यो चाहिँ किन्न सकिन्छ। मान्छेले यसरी नै काटेर अनि हाम्रो काम टार्ने कामहरू चाहिँ हुन्थ्यो उहिलेदेखि नै।